लोकसेवा वे टु सक्सेसको काठमाडौं उपत्यका खानेपानि लिमिटेड त्रिपुरेश्वर काठमाडौँ आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति विज्ञापनको भिडियोमा तपाईहरूलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला भन्दै काठमाडौं उपत्यका खानेपानीले आन्तरिक खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने भनेर विज्ञापन प्रकाशन गरेको छ। उक्त फर्म कहिलेसम्म भर्ने, कसरी भर्ने, कुन पदमा भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियो स्किप नगरी हेरिदिनु होला भन्दै प्रथम पटक 2080 साल 4 महिना 1 गते र पुनः प्रकाशन गरेको मिति चाहिँ 2081 4 महिना 24 गते रहेको छ। समितिको निर्णय अनुसार 2080 साल 4 महिना 21 गतेसम्म देखाएको योग्यता हासिल गरेका र यस अघि दरखास्त दिएका व्यक्तिले पुनः दरखास्त दिन नपर्ने गरी तपसिल बमोजिमको रिक्त पदहरूमा दरखास्त आह्वान गरिएको छ भनेको छ। यसको परीक्षा लोकसेवा आयोगले नै लिने भनेको छ। त्यसैगरी दरखास्त फारम कम्पनीको वेबसाइट www.kathmanduwater.org बाट चाहिँ डाउनलोड गर्न सकिनेछ भनेको छ। दरखास्त फारमको निर्दिष्ट स्थानमा पासपोर्ट साइजको फोटो टाँसी आफूले माथि उल्लेखित अवधिभित्र प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रहरू प्रमाणित गरी यो सूचना पुनः प्रकाशित भएको मितिले 21 दिनभित्र कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा बुझाउन आह्वान गरिएको छ भनेको छ। र त्यसैगरी परीक्षा दस्तुर यस कम्पनीको नबिल बैंक लिमिटेडको चल्ती खातामा जम्मा गरी दरखास्त साथ 2 प्रति सक्कल भौचर संकलन गर्नुपर्नेछ भनेको छ। अन्तिम मितिपछि 7 दिनमा दोब्बर दस्तुर तिरी दरखास्त दिन सकिनेछ भनेको छ। दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट दरखास्त बुझाउन सकिनेछ भनेको छ। एकमा रहेको छ उपप्रबन्धक प्रशासन 9 तह भनेको छ हैन। तह वा सोसर उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्ष काम गरेको अनुभव हुनुपर्ने भनेको छ। माग संख्या 1 जना रहेको छ। परीक्षा दस्तुर 2500 रहेको छ। लेखा समूहको चाहिँ उपप्रबन्धक भनेको छ खुल्ला 9 तहको। यो पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा तथ्याङ्क शास्त्र वा व्यापार प्रशासन स्नातकोत्तर तह वा सोसर उत्तीर्ण भई लेखा क्षेत्रमा कम्तीमा 4 वर्ष काम गरेको अनुभव हुनुपर्ने भनेको छ। यसको पनि माग संख्या 1 रहेको छ। परीक्षा दस्तुर 2500 रहेको छ। त्यसैगरी प्राविधिकतर्फ खुल्ला महिला आदिवासी मधेसी भनेको छ। इन्जिनियर प्राविधिक सिभिल इन्जिनियर 7औं तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बीई वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। 4 जना रहेको छ खुल्लाबाट, महिलाबाट 1 जना, आदिवासीबाट 1 जना र मधेसीबाट 2 जना रहेको छ र यसको परीक्षा दस्तुर 2000 रहेको छ। त्यसैगरी अर्को कानुन अधिकृत छ, कानुन अधिकृत प्रशासन भनेको छ 7औं तह। कानुनमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। 1 जना भनेको छ, 2000 नै परीक्षा दस्तुर रहेको छ। त्यसैगरी खुल्ला महिला दलितमा सहायक प्रशासन अधिकृत, यो पनि प्रशासनको छैटौं तह प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। खुल्लामा 3 जना रहेको छ, महिलामा 1 जना, दलितमा 1 जना। यसको पनि परीक्षा दस्तुर 2000 नै रहेको छ। त्यसैगरी सहायक लेखा अधिकृत खुल्ला र महिलामा छ छैटौं तहको मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। खुल्लामा 3 जना र महिलामा 1 जना भनेको छ। यसको परीक्षा दस्तुर पनि 2000 नै रहेको छ। त्यसैगरी खुल्ला आदिवासी जनजाति मधेसी ओभरसियर प्राविधिक सिभिल 5औं तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनेको छ। यसको पनि खुल्लामा 2 जना रहेको छ, आदिवासीमा 1 जना रहेको छ र मधेसीमा 1 जना रहेको छ। यसको 1500 रुपियाँ परीक्षा दस्तुर रहेको छ। त्यसैगरी अर्को रहेको छ वरिष्ठ प्रशासन सहायक खुल्ला आदिवासी जनजाति प्रशासन नै हो, 5औं तह। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेर भनेको छ। यसको पनि 1 जना खुल्लामा 1 जना र आदिवासी जनजातिमा 1 जना 2 जना रहेको छ। 1500, यसको पनि 1500 परीक्षा दस्तुर रहेको छ। त्यसैगरी खुल्लामा ओभरसियर प्राविधिक आर्किटेक्ट 5औं तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आर्किटेक्ट इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेको छ, 1 जना रहेको छ। 1500 नै यसको परीक्षा दस्तुर रहेको छ। त्यसैगरी खुल्ला र आदिवासी वरिष्ठ लेखा सहायक प्रशासन तह र यो 5औं तह मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेको छ।
खुल्लामा 2 जना, आदिवासीमा 1 जना गरेर 3 जना रहेको छ। यसको पनि परीक्षा दस्तुर 1500 नै रहेको छ। त्यसै गरी अर्को रहेको छ खुल्लामा हेभी ड्राइभर प्राविधिक इलेक्ट्रो मेकानिकल पाँचौं तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी हेभी इक्विपमेन्टको सवारी चालक अनुमति प्राप्त गरेको हुनुपर्ने भनेको छ। यो पनि 1 जना रहेको छ, 1500 नै यसको परीक्षा दस्तुर रहेको छ। त्यसै गरी अर्को रहेको छ कम्प्युटर अपरेटर खुल्ला र मधेसी प्राविधिक सूचना प्रविधि चारौं तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने भनेको छ। यसमा खुल्लामा 2 जना, मधेसीमा 1 जना रहेको छ। यसको पनि परीक्षा दस्तुर 1500 नै रहेको छ। नोटमा रहेको छ एकमा उमेरको कुरा गरेको छ। सातौं, आठौं र नौं तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको भनेको छ। छैटौं तहका लागि 21 वर्ष पुरा नभई 35 वर्ष ननागेको भनेको। सहायक स्तरका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने। महिला अपाङ्गता भएको व्यक्तिको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने भनेको छ। त्यसै गरी यस कम्पनीको नियमावली 2064 64को दशौं संशोधन सहित विनिमय 18मा व्यवस्था भए अनुसार परीक्षणकाल हुनेछ भनेको छ। यसमा चाहिँ नाम निकालिसकेपछि केही समय यस परीक्षणकाल हुनेछ भनेको छ। त्यसै गरी तलब स्केल तथा अन्य सुविधा यस कम्पनीको प्रचलित नियम अनुसार हुनेछ भनेको छ। त्यसै गरी समावेशी समूहमा फारम भर्ने उम्मेद्वारले विज्ञापन अनुसार प्रत्येक समूहमा दरखास्त फारमको पहिलो पाना छुट्टा छुट्टै भर्नुपर्ने छ, तर रोल नम्बर र प्रवेश पत्र भने एउटै मात्र प्रदान गरिनेछ भनेको छ। त्यसै गरी तोकिएको म्यादभित्र र म्याद नागेको 7 दिनसम्ममा दोब्बर परीक्षा दस्तुर रकम नबिल ब्याङ्कमा रहेको चल्ती खाता नम्बरमा जम्मा गरेको सक्कल भौचर 2 प्रतिसहित दरखास्त साथ पेश गर्नुपर्नेछ भनेको छ। समावेशीतर्फ आवेदन भर्नेहरूले प्रत्येक समावेशी समूहमा परीक्षा दस्तुर 50% थप रकम बुझाउनु पर्नेछ भनेको छ। परीक्षा कहिले हुने भनेर पछि गोरखापत्रमा प्रकाशन गरिनेछ भनेको छ। काम गर्नुपर्ने स्थान पनि तोकेको छ, काठमाडौं उपत्यका खानेपानी लिमिटेडको कार्य क्षेत्रभित्र भनेको छ। त्यसै गरी समावेशी तर्फका उम्मेद्वारले पेश गर्नुपर्ने थप कागजातहरू भनेको छ। यहाँ एकमा चाहिँ आदिवासी जनजातिहरूको छ, त्यसपछि दुईमा चाहिँ दलितको हकमा हैन, त्यसपछि मधेसीको हकमा हैन, यो थाहा नै छँदैछ। त्यसै गरी तपाईहरूले थप जानकारी केही बुझ्नु भएन, बुझ्नुपर्ने छ भने कम्पनीको मुख्य कार्यालय मानव स्रोत तथा विकास शाखामा सम्पर्क राख्न सकिनेछ भनेको छ, जुन काठमाडौँ त्रिपुरेश्वरमा छ। अन्तिममा सबै पदको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईहरूलाई के कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी कृपया यस च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। धन्यवाद।